पहिला पहिला मैले यसरी हलो बनाउँथेँ। यो हलो साधनको हाम्रो हलो बनाउने काठहरू यहाँ उपलब्धि हुन्थेन, त्यस हुनाले हामीले यो दोकानबाट ल्याउँथ्यौँ। हेर्नुहोस्, अहिले यो सामानहरू देखाउने होइन, अहिलेको युवा पुस्तालाई अब के हो के हो जस्तो हुन्छ। अब यसलाई अनु भन्छन्। अनि तपाईँको यो चाहिँ नि यसरी हामीले यहाँ फिट गरिन्छ, यहाँ फलामको फाली हालिन्छ। अनि सबभन्दा पहिला यो खोल्न पनि दुःख हुन्छ, यो खोल्न मिलाउन एकदम दुःख हुन्छ। अप्ठ्यारो घोसे भएर खोलियो भने यो हलो जोत्दैन, सजिलो बनाएर जोत्ने बनाउनु मिल्नु पर्छ आफ्नो बुद्धि लगाएर। हजुर म नमस्कार, म पदमबहादुर खत्री, ध्रुवघाटमा बस्छु। मेरो उमेर 68 वर्ष भयो। मैले पहिला पहिला यो हलो बहुत जोतेँ। हेर्नु, मेरो खेतीपाती वर्षतै छ। अहिले जम्मै खेतीपाती बाँझो रहेछन्। बाँझो रहेपछि त्यो जाँदा हेर्दा मन रुन्छ। अब किनेर बेसाएर खानु परेको छ। छोराछोरी अब पढाइयो हुर्काइयो ठुलो बनाए, आफ्नो आफ्नो जागिर पेसामा लागे, लोट लाग्नु पछाडि लागे। त्यस हुनाले मैले युवा पुस्तालाई देखाउनलाई अलिकति सम्झना होस् भनेर यो देखाइदिएको छु। हेर्नुहोस्, योलाई भन्छन् रुखान, यसले छेन्नी काम गर्छ। यो हो त्यो बसुला, यसले चाहिँ नि यसलाई हान्ने, यसलाई यसबाट हानेपछि यो हलो यसरी खोल्ने हो। अनि हलो खोल्दाखेरि ध्यान पुऱ्याउनु पर्ने कुरा के भन्दा यो एकदम सेप साइज भएर जानुपर्छ। यो मिलेन भने बढी छाडो भयो भने जोत्दैन, आफैलाई दुःख हुन्छ। ठिक्क ब्यालेन्समा हुनुपर्छ। अनि यो चाहिँ नि अनौ हो, अनौ यता पछाडि ट्याक्क यो मैले आफै बनाएको हो, यो हलो पनि म आफै बनाएको हो। चाहिँ नि यसमा एउटा हरिस चाहिँ नि अब हेर्नु भन्दा पनि लाजेको भन्यो, हरिस चाहिँ नि अब दाउरा बालियो। अब गोरु चाहिँ नि अर्कालाई चाहिँ नि आफूले पैसा दिएर पाल्न दियो, किनेर ल्याएको गोरु पैसा दिएर 500-500 दिएर। अब त्यसरी यस्तै छ। हेर्नुहोस्, यो हलो भन्छन्। यहाँ फलाम हुन्छ एउटा यस्तो किसिमको, यो फलाम चाहिँ नि हालेर यसलाई फाली भन्छन्। यसलाई फाली अडाउनलाई फलामकै टुक्रा हुन्छ, कौडुवा भनिन्छ। अनि यसलाई अनौ भनिन्छ। यो माथि समाउनलाई चरी भनिन्छ। यो म आफै बनाएको, कुनै यो बाडा किनेर ल्याएको ओरेको होइन। त्यस हुनाले यो युवा पुस्तालाई सम्झनाको लागि मैले यो देखाएको। भइ है।